गाउँपालिकालाई समृद्ध बनाउन चिटिक्क परेको घरदेखि उज्यालो गाउँसम्मका कार्यक्रमहरू राखिएको छ। नीति तथा कार्यक्रममा जनप्रतिनिधि र कर्मचारी तन्त्र बीचको सुमधुर सम्बन्धलाई आपसी हातेमालो मार्फत अझ प्रगाढ बनाउँदै सामूहिक प्रयत्नबाट विकासका अपेक्षित प्रतिफल हासिल गर्नका लागि प्रशासन र राजनीति प्रतिस्पर्धी होइन साथीको नीति, शून्य सहनशिलता र शतप्रतिशत विकास तथा सामाजिक सुरक्षा भत्ता यसै आर्थिक वर्षदेखि घर घरमा पुर्याउने लगायतका विषयलाई समेटिएको छ। यसैबीच हुलाकमा आधारित सञ्चार प्रणालीलाई पूर्णतः स्थापित गर्ने उद्देश्यका साथ एक वर्षभित्रमा गाउँपालिकाका सम्पूर्ण क्षेत्रमा भरपर्दो मोबाइल नेटवर्कको व्यवस्था, 3 वर्षभित्रमा सम्पूर्ण सरकारी कार्यालयमा इन्टरनेटको व्यवस्था, 5 वर्षभित्रमा सम्पूर्ण सरकारी विद्यालयहरूमा फ्री वाइफाईको व्यवस्था र 7 वर्षमा सम्पूर्ण गाउँपालिकालाई फ्री वाइफाई जोन बनाउनका लागि आवश्यक नीति तथा कार्यक्रम बनाई बजेट विनियोजन गर्ने पनि नीति तथा कार्यक्रममा समेटिएको छ। गाउँपालिकाको क्षेत्रभित्रका कृषि तथा पशु सेवा प्राविधिकहरूलाई कृषकहरूको घरमै गई सेवा प्रवाह गर्न उत्प्रेरित गर्ने, पर्यटकहरूलाई भित्र्याउन नवीनतम प्रचार शैली अवलम्बन गर्ने, लोपोन्मुख अवस्थामा रहेको फ्री समुदायको सांस्कृतिक उत्थान एवं संरक्षण र सम्वर्धन गरी थुकिमाको फ्री बस्तीलाई कल्चरल हब बनाउने, प्रत्येक टोलमा समय समयमा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्ने, त्यस्तै गरी गाउँपालिकाको केन्द्रमा 15 शैय्याको अस्पताल निर्माणको लागि आवश्यक पहल गर्ने पनि कार्यक्रममा समावेश गरिएको छ। मान्छे बस्ने घरलाई मन बस्ने घरमा रूपान्तरण गर्न ग्रामीण आवास क्षेत्रको लागि एकतलीय बहुकोठे घर, चिटिक्क सजिएको घरको अवधारणा लागू गरी कार्यान्वयन गर्ने, करको दायरालाई फराकिलो बनाउँदै करमा कडाइ गर्ने नीति समेत गाउँपालिकाले लिएको छ।